ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिको विषय छ योगको 3B plus MS सिद्धान्त। योगको 3B plus MS सिद्धान्त समग्र योग साधनाको वैज्ञानिक र आध्यात्मिक सूत्र हो। यस चित्रले योगको 3B plus MS सिद्धान्तलाई समग्र रूपमा प्रस्तुत गरेको छ। यहाँ 3B ले शरीरको आधार र MS ले चेतनाको आधारलाई जनाउँछ। बडी मुभमेन्ट अर्थात् शरीरको सचेत गतिले शरीरलाई लचिलो, बलियो, सन्तुलित र स्वस्थ बनाउँछ। नियमित आसन अभ्यासले मांसपेशी, जोर्नी, मेरुदण्ड र सम्पूर्ण शरीरलाई सक्रिय राखी कार्यक्षमता तथा सहनशक्ति बढाउँछ। ब्रिदिङ अथवा सचेत श्वास प्रश्वासले प्राणशक्तिको प्रवाह सन्तुलित गरी स्नायु प्रणालीलाई शान्त बनाउँछ, तनाव घटाउँछ र शरीरमा नयाँ ऊर्जा सञ्चार गर्छ। ब्लड सर्कुलेसन अर्थात् सन्तुलित रक्त सञ्चारले अक्सिजन र पोषक तत्त्व शरीरका सबै अङ्गमा पुर्‍याई मुटु, मस्तिष्क, मांसपेशी र अन्य अङ्गहरूको कार्यक्षमता सुधार गर्छ। अर्कोतर्फ माइन्ड कन्सन्ट्रेसन, मनको एकाग्रताले चञ्चल मनलाई स्थिर, सहज र शान्त बनाउँदै स्मरणशक्ति, निर्णय क्षमता तथा आत्मविश्वास बढाउँछ। यस स्पिरिचुअल कनेक्सन, आत्मिक सम्बन्ध वा आत्मबोधले आत्मालाई परमात्मासँग जोड्ने अनुभूति गराई प्रेम, करुणा, आन्तरिक शान्ति, आत्मज्ञान र आत्मसाक्षात्कारतर्फ मार्ग प्रशस्त गर्छ। चित्रको केन्द्रमा रहेको सूत्रले स्पष्ट सन्देश दिन्छ, योग भनेको शरीरको सचेत गति प्लस सचेत श्वास प्रश्वास प्लस सन्तुलित रक्त सञ्चार प्लस मनको एकाग्रता प्लस आत्मिक सम्बन्ध। यी पाँच तत्त्वको समन्वित अभ्यासबाट स्वस्थ शरीर, शान्त मन र जागृत आत्माको विकास हुन्छ। त्यसैले योग केवल शारीरिक व्यायाम होइन, यो शरीर, प्राण, मन, बुद्धि र आत्माको समग्र विकास गर्ने जीवन पद्धति हो। नियमित अभ्यासले मानिसलाई स्वस्थ, सन्तुलन, आनन्द र आत्मविश्वास र अन्ततः आत्मसाक्षात्कारतर्फ अग्रसर गराउँछ। यही नै योगको 3B plus MS सिद्धान्तको मूल सार हो। पहिलो, बडी मुभमेन्ट। बडी मुभमेन्टले शरीर लचिलो र बलियो बनाउँछ, सन्तुलन र शारीरिक स्वास्थ्य बढाउँछ। बडी मुभमेन्ट स्वस्थ, सन्तुलित र ऊर्जावान जीवनको आधार हो। यस चित्रले बडी मुभमेन्टको महत्त्वलाई योगको दृष्टिकोणबाट स्पष्ट रूपमा प्रस्तुत गरेको छ। शरीरका प्रत्येक अङ्गलाई सजगतापूर्वक सही विधि र सचेतनासहित चलाउनु नै शरीरको सचेत गति हो। योगमा शरीरको गति केवल व्यायाम मात्र होइन, श्वास, मन र शरीर बीच समन्वय स्थापित गर्ने प्रक्रिया पनि हो। जब प्रत्येक आसन ध्यानपूर्वक गरिन्छ, तब शरीरसँगै मन पनि वर्तमान क्षणमा केन्द्रित हुन्छ। चित्रमा देखाइएका ताडासन, वृक्षासन, त्रिकोणासन, भुजङ्गासन, सेतुबन्धासन, मार्जरी, व्याघ्रासन, बालासन तथा अर्धमत्स्येन्द्रासन जस्ता आसनहरूले शरीरका विभिन्न मांसपेशी, जोर्नी र मेरुदण्डलाई सक्रिय बनाउँछ। नियमित अभ्यासले शरीरको लचिलोपन, मांसपेशीको बल, सन्तुलन, समन्वय र सहनशक्ति वृद्धि गर्छ। साथै रक्त सञ्चार, श्वास प्रश्वास र पाचन प्रणालीमा सुधार ल्याई रोग प्रतिरोधात्मक क्षमता, इम्युनिटी पावर बढाउन सहयोग पुर्याउँछ। चित्रले सचेत शरीरको गतिले तनाव कम गर्ने, मानसिक शान्ति बढाउने र शरीर मन बीच सन्तुलन कायम गर्ने सन्देश पनि दिएको छ। शरीरको प्रत्येक गति श्वाससँग समन्वय गरेर गरिँदा ऊर्जा प्रवाह सहज हुन्छ र चित्त एकाग्र बन्दै जान्छ। यसैले दैनिक काममा दक्षता, आत्मविश्वास र जीवनशैलीमा सकारात्मक परिवर्तन ल्याउँछ। यस चित्रको मुख्य सन्देश यही हो कि नियमित, सचेत र सही तरिकाले गरिएको शरीरको गति नै स्वस्थ शरीर, शान्त मन र सन्तुलित जीवनको आधार हो। जब शरीर सक्रिय, लचिलो र सन्तुलित हुन्छ, तब योग साधना अझ प्रभावकारी बन्छ र व्यक्ति शारीरिक, मानसिक तथा आध्यात्मिक रूपमा क्रमशः उन्नत हुँदै जान्छ। दोस्रो, ब्रिदिङ अर्थात् सचेत श्वास प्रश्वास, जसले प्राणशक्ति सन्तुलित गर्छ, तनाव घटाई मनलाई शान्त बनाउँछ। ब्रिदिङ प्राणशक्तिको प्रवाह सन्तुलन गर्ने जीवनको आधार। यस चित्रले ब्रिदिङको यौगिक, वैज्ञानिक र आध्यात्मिक महत्त्वलाई स्पष्ट रूपमा प्रस्तुत गरेको छ। चित्रको केन्द्रमा ध्यानमग्न साधकले गहिरो, नियमित र सचेत श्वासको अभ्यास गरिरहेको देखिन्छ।
जसले शरीर, मन र चेतना बीचको सन्तुलनलाई प्रतीकात्मक रूपमा अभिव्यक्त गर्छ। श्वास लिँदा अर्थात् पूरक गर्दा प्राणशक्ति, अक्सिजन र नयाँ ऊर्जा शरीरमा प्रवेश गर्छ भने श्वास छोड्दा अर्थात् रेचक गर्दा कार्बन डाइअक्साइड, तनाव र मानसिक अशान्तिको त्याग हुने सन्देश चित्रले दिएको छ। चित्रमा सचेत श्वास प्रश्वासले प्राणशक्तिको प्रवाह सन्तुलित गर्ने, नाडीहरूलाई शुद्ध र सक्रिय बनाउने तथा शरीर, मन र चेतनाको समन्वय कायम गर्ने कुरा देखाइएको छ। साथै स्नायु प्रणालीमा यसको प्रभाव पनि स्पष्ट गरिएको छ। गहिरो र ढिलो श्वासले, गहिरो श्वासले प्यारासिम्प्याथेटिक प्रणालीलाई सक्रिय गरी मुटुको धड्कन सन्तुलित गर्छ, रक्तचाप नियन्त्रणमा सहयोग पुर्याउँछ, मांसपेशीलाई आराम दिन्छ र तनाव, चिन्ता तथा डर कम गर्छ। यसको विपरीत छिट्टो र उथलो श्वासले शरीरलाई तनावको अवस्थामा लैजान सक्छ। चित्रमा प्रस्तुत 5 चरणको अभ्यास: आरामदायी आसन, श्वासमा ध्यान, नाकबाट गहिरो श्वास लिने र केही क्षण सहज रूपमा रोक्ने र बिस्तारै श्वास छोड्ने प्राणायामको आधारभूत विधि हो। नियमित अभ्यासले ऊर्जा, रोग प्रतिरोधात्मक क्षमता, मानसिक स्पष्टता, स्मरण शक्ति, ध्यान र जीवन शक्ति बढाउँछ। यस चित्रको मुख्य सन्देश यो हो कि श्वास नै जीवनको सेतु हो, श्वास नै जीवनको पुल हो। जसले आफ्नो श्वासलाई सचेत रूपमा नियन्त्रण गर्न सिक्छ, उसले मनलाई नियन्त्रण गर्न सक्छ। जसले आफ्नो श्वासलाई सचेत रूपमा नियन्त्रण गर्न सिक्छ, उसले मनलाई नियन्त्रण गर्न सक्छ। मन नियन्त्रणमा आएपछि जीवनमा शान्ति, सन्तुलन र स्वास्थ्य र आध्यात्मिक उन्नतिको मार्ग स्वतः खुल्छ। नियमित सचेत श्वास प्रश्वासको अभ्यास स्वस्थ शरीर, शान्त मन र जागृत चेतनाको आधार हो। अर्को बी ब्लड सर्कुलेसन अर्थात् रक्त सञ्चार, जसले शरीरका सबै अङ्गमा अक्सिजन र पोषण पुर्याउँछ, रोग प्रतिरोधात्मक क्षमता र ऊर्जा बढाउँछ। ब्लड सर्कुलेसन शरीरका सबै अङ्गमा जीवन प्रवाह गर्ने प्रणाली हो। यस चित्रले रक्त सञ्चारको संरचना, प्रक्रिया, महत्व र स्वास्थ्यमा यसको भूमिकालाई सरल र आकर्षक ढङ्गले प्रस्तुत गरेको छ। चित्रको केन्द्रमा मानव शरीरको रक्त सञ्चार प्रणाली देखाइएको छ, जहाँ मुटुले रक्तलाई पम्प गरी धमनी मार्फत अक्सिजन र पोषक तत्त्व युक्त रगत शरीरका सबै अङ्गमा पुर्याउँछ। त्यसपछि अक्सिजन र पोषक तत्त्व प्रयोग भइसकेपछि शिरा मार्फत रगतको नली कार्बन डाइअक्साइड तथा फोहोर पदार्थयुक्त रगत पुनः मुटु र फोक्सोमा फर्किन्छ। फोक्सोले रगतलाई पुनः अक्सिजनयुक्त बनाउँछ र यो चक्र निरन्तर चलिरहन्छ। चित्रमा मस्तिष्क, मुटु, फोक्सो, मांसपेशी, मृगौला, पाचन प्रणाली र छालामा राम्रो रक्त सञ्चारको महत्त्व देखाइएको छ। पर्याप्त रक्त सञ्चारले अक्सिजन र पोषक तत्त्वको सचेत आपूर्ति, ऊर्जा उत्पादन, रोग प्रतिरोधात्मक क्षमता, स्मरण शक्ति, कार्यक्षमता तथा अङ्गहरूको स्वस्थ कार्य सम्पादनमा सहयोग पुर्याउँछ। त्यसैगरी रक्त सञ्चार कमजोर हुँदा हात खुट्टा चिसो हुने, झमझमाउने, छिट्टै थकान हुने, टाउको दुख्ने वा चक्कर लाग्ने जस्ता लक्षण देखिन सक्ने सन्देश पनि चित्रले दिएको छ। चित्रले राम्रो रक्त सञ्चारका लागि नियमित व्यायाम, योगासन, प्राणायाम, पर्याप्त पानी पिउने, सन्तुलित पोषणयुक्त आहार, धुम्रपानबाट टाढा रहने, ध्यान तथा पर्याप्त निद्राको महत्त्वलाई विशेष रूपमा जोड दिएको छ। अन्त्यमा चित्रको मुख्य सन्देश यो हो कि स्वस्थ मुटु, सन्तुलित रक्त सञ्चार नै दीर्घायु, स्फूर्ति, मानसिक स्पष्टता र समग्र स्वास्थ्यको आधार हो। नियमित स्वस्थ जीवनशैली अपनाएर रक्त सञ्चारलाई सक्रिय र सन्तुलित राख्न सके शरीरका सबै अङ्गले प्रभावकारी रूपमा कार्य गर्न सक्छन् र जीवन ऊर्जावान, स्वस्थ तथा सुखी बन्न सक्छ। एम माइन्ड कन्सन्ट्रेसन, मनको एकाग्रता, जसले ध्यान र स्मरण शक्ति बढाउँछ, मानसिक स्थिरता र सकारात्मक सोच विकास गर्छ। एमएस भनेको चेतनाको आधार हो। मनको एकाग्रता, माइन्ड कन्सन्ट्रेसन, चञ्चल मनलाई स्थिर, सजग र शान्त बनाउने कला हो। यस चित्रले मनको एकाग्रताको सम्पूर्ण अवधारणालाई सरल, वैज्ञानिक र आध्यात्मिक रूपमा प्रस्तुत गरेको छ। बायाँ भागमा चञ्चल मनका प्रमुख लक्षणहरू अनावश्यक चिन्ता, ध्यान भङ्ग, नकारात्मक सोच, थकान, क्रोध, असन्तोष, डर दर्शाएका छन्, जसले मानिसलाई वर्तमान क्षणबाट टाढा लैजान्छ। चित्रले यस्ता अवस्थाबाट मुक्त हुन ध्यान, श्वास प्रश्वासमा सजगता र डिजिटलको विचलनको नियन्त्रण, सकारात्मक अध्ययन, समय व्यवस्थापन तथा नियमित अभ्यासलाई प्रभावकारी उपायको रूपमा प्रस्तुत गरेको छ।
चित्रको केन्द्रमा ध्यानमग्न साधकको स्थिरता, एकाग्रता, सजगता, स्पष्टता र शान्तिको पाँच आधारभूत गुणको प्रतीकात्मक प्रतिनिधित्व गर्छ। जब मन वर्तमान क्षणमा केन्द्रित हुन्छ, विचार स्पष्ट हुन्छ, निर्णय क्षमता बढ्छ र मानसिक सन्तुलन कायम हुन्छ। ध्यान अभ्यासको क्रमले आसन, श्वासमा ध्यान, ध्यान बिन्दुमा एकाग्रता, विचारको निरीक्षण र नियमित अभ्यास मार्फत एकाग्र मनको विकास हुने सन्देश दिन्छ। दायाँ भागमा एकाग्र मनका लाभहरू स्मरण शक्ति वृद्धि, अध्ययन तथा कार्यक्षमता सुधार, लक्ष्यमा केन्द्रित रहने क्षमता, तनाव र चिन्तामा कमी, आत्मविश्वास वृद्धि, आन्तरिक शान्ति तथा आध्यात्मिक उन्नति स्पष्ट रूपमा प्रस्तुत गरिएको छ। साथै माइन्डफुलनेस अर्थात् सजगताका सिद्धान्तहरूले जे गरिरहेको छौ त्यसैमा पूर्ण ध्यान दिने, प्रतिक्रिया दिनुअघि सचेत भएर सोच्ने, वर्तमानमा बाँच्ने, भावनालाई बुझ्ने समेत समावेश हुने। यस चित्रको मुख्य सन्देश यो हो कि मन जहाँ जान्छ जीवन त्यहीँ जान्छ। त्यसैले नियमित ध्यान, नियमित प्राणायाम, नियमित आत्मचिन्तन र सकारात्मक सोचको अभ्यासले चञ्चल मनलाई स्थिर, सजग र शान्त बनाउँदै व्यक्तिलाई सफल, सन्तुलित, आनन्दमय र आध्यात्मिक रूपमा उन्नत जीवनतर्फ अग्रसर गराउँछ। यस स्पिरिचुअल कनेक्सन अर्थात् आत्मिक सम्बन्ध वा आत्मबोध, जसले आत्मबोध र अन्तर्मनको जागरण गर्छ, परमात्मासँगको एकत्वको अनुभूति दिन्छ, शान्ति, आनन्द र आत्मसाक्षात्कारतर्फ अग्रसर हुन्छ। आत्मिक सम्बन्ध वा आत्मबोध, यस चित्रले आत्मा र परमात्मा बीचको सम्बन्धलाई सरल, प्रेरणादायी र आध्यात्मिक रूपमा प्रस्तुत गरेको छ। चित्रको केन्द्रमा ध्यानमग्न साधकको हृदयस्थलमा रहेको आत्मा र माथि प्रकाशमय परमात्मा जीव चेतना र परम चेतना बीचको एकत्वको प्रतीकात्मक सन्देश दिन्छ। जब साधक ध्यान, भक्ति, समर्पण, स्वाध्याय र सात्विक जीवनको अभ्यास गर्छ, तब उसको चित्त शुद्ध हुँदै जान्छ र आत्मा परमात्मासँग जोडिएको अनुभूति गहिरिँदै जान्छ। चित्रमा देखाइएका अभ्यासहरू ध्यान, प्रेम, भक्ति, समर्पण, स्वाध्याय र सात्विक आचरण आत्मिक उन्नतिको आधार हुन्। यसै गरी अहङ्कार, लोभ, मोह, क्रोध, ईर्ष्या, इन्द्रिय आसक्ति र नकारात्मक विचारलाई आत्मिक सम्बन्धका मुख्य बाधकका रूपमा देखाइएको छ। यी अवरोधहरू हटाउँदै जाँदा मन शान्त, हृदय प्रेममय र जीवन उद्देश्यपूर्ण बन्छ। आत्मिक सम्बन्धको फलस्वरूप मानिसमा स्थायी शान्ति, आनन्द, करुणा, आत्मविश्वास, सकारात्मक सोच, निष्काम सेवा र आत्मसाक्षात्कारको विकास हुन्छ। चित्रको तल्लो भागमा देखाएको जागरणबाट शुद्धि, शुद्धिबाट एकाग्रता, एकाग्रताबाट ध्यान, ध्यानबाट समर्पण, समर्पणबाट आत्मबोध, आत्मबोधबाट आत्मसाक्षात्कारको यात्रा आध्यात्मिक विकासको क्रमलाई स्पष्ट रूपमा दर्शाउँछ। यस चित्रको मूल सन्देश यो हो कि आत्मा र परमात्मा वास्तवमा अलग छैनन्। अज्ञान र अहङ्कारका आवरणले मात्र छुटिएको अनुभूति हुन्छ। जब मन शुद्ध, स्थिर र प्रेममय हुन्छ, तब साधकले म नै ब्रह्म हुँ भन्ने आत्मबोध प्राप्त गर्दै परम शान्ति, आनन्द र मोक्षतर्फ अग्रसर हुन्छ। योगको सम्पूर्ण सूत्र, योग भनेको 3V plus MS, अर्थात् नेपालीमा भन्दा शरीरको सचेत गति प्लस सचेत श्वास प्रश्वास प्लस सन्तुलित रक्त सञ्चार प्लस मनको एकाग्रता प्लस आत्मिक सम्बन्ध भनेको स्वस्थ शरीर प्लस शान्त मन र जागृत आत्मा हो। दैनिक अभ्यासको सन्देश, 3Bले शरीरलाई स्वस्थ बनाउँछ, MSले मन र आत्मालाई उज्यालो बनाउँछ। जब 3B र MS एकसाथ अभ्यास गरिन्छ, तब योग केवल व्यायाम नभई सम्पूर्ण जीवनशैली बन्छ। सन्देश, शरीर चलाउँ, श्वास सचेत बनाऊँ, रक्त सञ्चार सक्रिय राखौँ, मनलाई एकाग्र गरौँ र आत्मालाई परमात्मासँग जोडौँ। यही नै समग्र योग साधनाको सार हो।